ये आमा धमाका भो, आगो भो, आँधी भो, तुफान भो, पटाका भो, जारी दुईलाई भर्खरै हलमा गएर हेरेर आइसकेको छु। चलचित्र जारी दुई हेरेर आइसकेपछि अब फिल्म कस्तो छ त? चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्? के जारी जस्तै जारी दुईले पनि बक्स अफिसमा आँधी तुफान लिएर आउन सक्ला? साँच्चै नै जारी दुईले पनि बक्स अफिसमा आँधी तुफान लिएर आएर रेकर्ड ब्रेक गर्न सक्ला कि नसक्ला, इतिहास रच्न सक्ला कि नसक्ला? साँच्चै नै जारी दुईले कतिको धमाका मचाउन सक्ला? हलमा जाँदाखेरि दर्शकहरूको उपस्थिति कस्तो थियो? आज रिलिजको पहिलो दिनमा यसले कति कलेक्सन गर्न सक्ला त? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दयाहाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको धमाकेदार अभिनय रहेको चलचित्र जारी दुई यति बेला हलमा लागेको छ। जारी दुईले होइन हिजो अस्तिदेखि नै धमाका मचाइरहेको छ कि विशेष गरी यसले पूर्वतिर त आँधी तुफानै लिएर आएको छ। पूर्वतिर यसले आँधी तुफान लिएर आएको छ भने पश्चिम त हल्लिएको छैन भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने पश्चिममा पनि यसले धमाका मचाएको छ। आज मैले पोखराको चिप्ले ढुङ्गामा गएर यो फिल्म हेरेको थिएँ र त्यहाँ दर्शकहरूको उपस्थिति हेर्ने हो भने लगभग लगभग 50% भन्दा माथि थियो बिहान 7:30 बजेको सोचमा। बुझ्नुस् जारी दुईको धमाका कस्तो हुँदैछ भनेर। र चलचित्र हेर्न हलमा गइयो है, हेरिसकेपछि समय बितेको थाहा नै भएन। 2 घन्टा कति बेला सकियो, 2 घन्टा कति बेला सकियो अत्तो पत्तो नै पाइएन के। चलचित्र हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु के साँच्चै नै यो फिल्मले होइन फेरि अर्को एउटा नयाँ रेकर्ड बनाउन सक्छ है। यो फिल्म होइन ब्लकबस्टर, पक्का ब्लकबस्टर हुने सङ्केत देखियो कि किन भन्दा जसरी जारीले एउटा रेकर्ड राखेको थियो नि, रेकर्ड राख्ने सङ्केत देखिएको छ। अब हामी चर्चा गरौँ चलचित्रभित्र रहेका राम्रा पक्षका बारेमा है। चलचित्रभित्र रहेका राम्रा पक्षका बारेमा चर्चा गर्ने हो भने सबैभन्दा राम्रो पक्ष के हो भन्दा तपाईँहरूले जारी हेर्नुभएको छैन भने पनि जारी दुई हेर्दा मजाले बुझ्नुहुन्छ है। मैले जारी वान हेरेको छैन, अब टू बुझ्ने हो कि होइन भनेर तपाईँहरू एकदमै कन्फ्युज हुनुहुन्छ भने पक्का पनि बुझ्नुहुन्छ। त्यस्तो खासै नबुझ्ने घुमाउने कुरै छैन, ढुक्क तरिकाले तपाईँहरू हेर्न जाँदा हुन्छ। र कलाकारहरूको अभिनय जबरजस्त छ है। जारीमा त दयाहाङ र मिरुनाले बब्बाल गरेका थिए, यो फिल्ममा कस्तो गरेका छन् त भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने बब्बाल छ। दयाहाङ राई, मिरुना मगर होइन, त्यसै गरी बुद्धि तामाङ डेन्जर हुन्छन् होइन, त्यसै गरी अब विजय बरालको कमेडी बबाल हुन्छ है। सबजना कलाकारहरूले अभिनय बब्बाल गरेका छन् र यो चलचित्रभित्र हामीले अर्को एउटा कलाकारलाई पनि देख्न सकिन्छ। त्यसै गरी चलचित्रभित्र हामीले अर्को एउटा कलाकारलाई पनि देख्न सकिन्छ। विशेष गरी यो चलचित्रभित्र उनी माओवादीको कमान्डर हुन्छन् के, माओवादीको कमान्डर हुन्छन् र कमान्डरको भूमिका पनि उनले बबाल तरिकाले निभाएकी छन् है। चलचित्रभित्र जति पनि कलाकारहरू छन् बब्बाल अभिनय गरेका छन्, कसैको अभिनयलाई पनि खोट लाउने ठाउँ छैन। र एकदमै जबरजस्त अभिनय मलाई कसको लाग्यो भन्दा विशेष गरी मिरुना मगरको भाइ हुन्छन् नि, हे आमा डेन्जर गर्छन् यार उनले एक्टिङ यार, पुरा घोडा लिएर काट्न जान्छन् के, डेन्जर गर्छन् उनले पनि है, बब्बाल गरेका छन्। उनको अभिनय पनि एकदमै सलाम गर्न योग्य छ होइन। सम्पूर्ण कलाकारहरूको अभिनय बब्बाल छ। अब फर्स्ट पार्टमा एकदमै ह्याप्पी इन्डिङ हुन्छ होइन। ह्याप्पी इन्डिङ भइसकेपछि अब बच्चा भइसकेपछि अब के हुन्छ त भन्ने हुन्छ होइन। लगभग आधा घन्टा एक घन्टा जति त तपाईँहरूलाई रमाइलो फिल हुन्छ के, या यस्तै यस्तै भएर जान्छ क्या फिल्म भन्ने हुन्छ। फेरि दुईजना बुढाबुढीको टटाङ टुटुङ लाग्छ। टटाङ टुटुङ लगाइसकेपछि अब के के उत्पात मचिन्छन् त्यहाँ, के के लफडा हुन्छ, के कस्ता समस्याहरू हुन्छन्, यी सबै कुराहरू बुझ्नका लागि तपाईँहरूले हलमा गएर फिल्म हेर्नुपर्छ। र चलचित्रले एउटा राम्रो कुरा पनि उठाएको छ कि राम्रो भन्दा पनि चसक चसक बनाउँछ कि त्यो द्वन्द्वकाललाई सम्झियौँ भने यार, यहाँबाट काठमाडौँ जानु पर्यो भने हजार ठाउँमा गाडी रोकेर होइन, या चेकिङ गरेर दुनियाँ हुन्थ्यो। राति आएर घरि माओवादी आएर छिर्ने, फेरि माओवादी आएर बस्यो भने आर्मीले आएर ठोक्ने, किन छिर्न दिस् भनेर होइन, यता माओवादीको यातना सहन पर्ने, उता आर्मीको यातना सहन पर्ने, त्यस्तो बेला थियो नि त। त्यो सबै कुरालाई पनि चलचित्रले देखाएको छ है। चलचित्रले एकदमै राम्रोसँग प्रस्तुत गरेको छ। र एकदमै सेन्सिटिभ कुरा के हो भन्दा श्रीमान अनि श्रीमतीको झगडा भनेको परालको आगो हो कि साना साना कुरामा पनि दुईजनाको झगडा हुन्छ। तर यसको मतलब यो होइन कि कुनै पनि चाहे श्रीमान होस् चाहे श्रीमती होस् उनीहरूले चाहिँ अलिकति ठुलो निर्णय लिनु हुँदैन। श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो जस्तै बनाउनुपर्छ, आज झगडा भोलि बोलचाल, त्यस्तो हुनुपर्छ। रिस राख्दाखेरि, इख लिँदाखेरि, आफ्नै श्रीमतीसँग रिस लिएर नबोल्दाखेरि होइन, आफ्नै श्रीमानसँग रिस लिएर श्रीमती नबोल्दाखेरि कस्तो पीडा हुन्छ उनीहरूलाई होइन। पीडाको जिन्दगी जिउनुपर्छ, त्योभन्दा त बरु हाँसी खुसी नै बस्दा हुन्छ नि।
पीडाको जिन्दगी जिउन भन्दा त हो। यस्तै यस्तै कुराहरूलाई एकदमै राम्रोसँग देखाएको छ कि चलचित्रले है। जस कस्तो भन्दा चलचित्र सर्र बगेको छ, तपाईँहरूलाई जस होइन एकदमै आनन्द लाग्छ कि फिल्म हेर्ने बेलामा पुरा होइन। तपाईँ लिम्बूहरूको गाउँमै गएर त्यो गाउँमै तपाईँहरू बसे जस्तो लाग्छ कि, एकदमै अर्ग्यानिक के, कहीँ कतै केही छैन कि, प्योर नेपाली लोकल कुखुरा के, लोकल कुखुरा त्यस्तो छ फिल्म, एकदमै राम्रो छ। अब गीत पनि त्यस्तै छ है, बीजीएम पनि बबाल छ होइन, एक्सन पनि बबाल छ है, एक्सन पनि हाम्रो लोकल एक्सन के, एक्सन पनि लोकल खालको छ, बबाल छ एक्सन पनि, हर कुरा बबाल छ, सबै बबाल। चलचित्रलाई कहीँ कतै खोट लाउनु पर्ने ठाउँ छैन, चलचित्रलाई होइन कहीँ कतै खोट लाउनु पर्ने ठाउँ छैन कि। र अनि क्लाइमेक्सको कुरा गर्ने हो भने क्लाइमेक्स त बबालै हुन्छ प्रायः। उपेन्द्र सुब्बाले बनाएको फिल्ममा होइन क्लाइमेक्स एकदमै राम्रो हुन्छ कि, उनले बबाल बनाउँछन् कि। तर पनि अझै क्लाइमेक्स अझै के हल्का ससक्क हुने खालको क्लाइमेक्स भइदिएको अझै बबाल हुन्थ्यो कि भन्ने चाहिँ यस्तो हल्का फिल चाहिँ भएको कि मलाई। हुन त क्लाइमेक्स बबालै छ होइन, तर पनि चसक्क हुने खालको क्लाइमेक्स भइदिएको अझै बबाल हुन्थ्यो कि, अझै धमाका हुन्थ्यो कि भन्ने फिल चाहिँ तपाईँहरूलाई हुन्छ कि भित्रभित्र। समग्रमा फिल्म बबाल छ। तपाईँहरूले होइन आफ्ना बच्चा बच्ची होइन परिवारका सब सदस्यहरू जानुहोस् कि यो फिल्म हेर्न त, कहीँ कतै यति पनि रफोड छैन यार यो फिल्ममा यार, यति पनि छैन के। मजाले सबजना गएर हेर्नु होला। र हलमा पनि मैले तपाईँहरूलाई भनिहालेँ लगभग 50% भन्दा माथिको अकुपेन्सी थियो भनेपछि राम्रै थियो यार। बिहान बिहान त्यत्तिको हुनु भनेको नराम्रो पनि होइन, होइन राम्रो थियो। जस यो फिल्मले दर्शकहरूको माया एकदमै पाउने देखिएको छ। अब तपाईँहरूको मनमा लाग्ला एउटा कुरा, जारी 1 अनि जारी 2, अब यो दुईटामा बेस्ट कुन त? अब मेरो विचारमा है, फेरि मेरो विचारमा त मलाई त बेस्ट त 1 नै लाग्यो है। मेरो विचारमा है फेरि 2 पनि डेन्जर छ, 2 पनि बबाल छ, 2 पनि धमाका छ, तर मेरो विचारमा चाहिँ 1 त एकदमै खतरनाक, 2 पनि खतरनाकै छ। तर 1 र 2 मा चुज गर्न पर्दा मैले जहिले पनि 1लाई नै चुज गर्छु। 1 त 1 नै हो यार, तर 2 पनि कम छैन है फेरि, 2 पनि धमाकेदार छ, आगो छ, आँधी छ, तुफान छ भन्दा फरक नपर्ला। अब तपाईँहरू पनि मजाले परिवारसँग बसेर चलचित्र जारी 2लाई हेर्नुहोस्, रमाइलो गर्नुहोस्, आनन्द लिनुहोस् होइन। एकदमै धमाकेदार छ फिल्म। र यो फिल्मलाई मैले 5मा 4.5 स्टार दिन चाहन्छु है। बब्बाल छ यो फिल्म। यत्तिको फिल्मलाई हामीले एकदमै सपोर्ट गर्नुपर्छ। राम्रो छ, हल हलमा होइन जारी 2 गुन्जिने छ। पूर्वतिर त यसले आगो बालेको छ, अब पश्चिम पनि हल्लाउँछ, उत्तर दक्षिण सबै हल्लाउँछ, नेपाल पुरै हल्लाउँछ जस्तो लाग्छ मलाई। र आज रिलिजको पहिलो दिनमा यसले कम्तीमा पनि 1.5 करोडभन्दा माथिको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। अब हेरौँ दिउँसोमा कस्तो हुन्छ होइन, कतिको अकुपेन्सी लिन सफल हुन्छ, त्यसपछि थाहा हुन्छ दुधका दुध पानीका पानी। र यदि तपाईँहरू पनि जारी 2लाई हलमा गएर हेर्ने सोच बनाइरहनु भएको छ भने अवश्य पनि जानुहोला। फिल्म पैसा वसुल छ, एकदमै आनन्द आउँछ होइन। विशेष गरी फ्यामिली मुभी हो यो होइन, आनन्द तरिकाले बच्चा बच्ची होइन सबैलाई लिएर चलचित्र हेर्न जानुहोला, एकदमै मजाको छ फिल्म। र यदि तपाईँहरूले हेरेर आइसक्नु भयो भने तपाईँहरूलाई फिल्म कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।